सम्माननीय सभामुख महोदय, रूपन्देहीको बेलैया सुनौली नाकामा निर्माणाधीन आइसिपी एकीकृत चेकपोस्ट सम्पन्नपछि नेपाल भारत व्यापार आवत जावत सहज र भन्सार व्यवस्थापन आधुनिक हुने अपेक्षा गरिएको छ, तर आइसिपी रेलवे कनेक्टिभिटीको पहल हुन सकेको छैन। बेलैयासम्म रेलवे कनेक्टिभिटीले माल सामानको ढुवानी सहज, छिटो र कम खर्चिलो बनाउनेछ भने नेपालका उद्योग, व्यवसाय तथा पर्यटन क्षेत्रलाई पनि प्रत्यक्ष लाभ पुग्नेछ। साथै भैरवा नाका हुँदै हुने अन्तर्राष्ट्रिय व्यापारलाई पनि थप व्यवस्थित र प्रतिस्पर्धी बनाउनेछ। ट्रक मार्फत सामान ल्याउँदा ढुवानी समय बढी लाग्ने, बाटोमा क्षति हुने जोखिम, ट्रक भाडा तथा इन्धन खर्च महँगो परिरहेको छ। रेलवे कनेक्सन हुने हो भने ठुलो परिमाणको सामान एकै पटक ल्याउन सकिन्छ भने ट्रान्जिट समय छोटो हुन्छ, ढुवानी खर्च कम लाग्छ र जोखिम पनि न्यून हुन्छ। वीरगञ्ज रेलवे कनेक्सन भएपछि नेपालबाट हुने आयात निर्यातको ढुवानी लागत र समय दुवैमा कमी आएको छ, जसले गर्दा वीरगञ्ज नाका नेपालको सबैभन्दा ठुलो व्यापारिक नाकाका रूपमा अझ सशक्त बनेको छ। नेपालको कुल आयातको झन्डै आधा हिस्सा यही नाकाबाट हुने गरेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। यसैले पनि मुलुककै दोस्रो ठुलो भन्सार नाका रूपन्देहीको बेलैया नाका रेलवे कनेक्सन जोड्न जरुरी छ। सम्माननीय सभामुख महोदय, अहिले भैरवा नाकामा जामले सास्ती छ। सामान लोड गरेर नेपाल आउने ट्रकलाई हप्तौँ लाग्ने गरेको छ। वार्षिक 1 खर्ब हाराहारी राजस्व सङ्कलन गर्ने यो नाकाबाट निर्यात पनि 20 अर्ब माथिको हुँदै आएको छ। हामीले निर्यात प्रवर्धन नीति लिइरहँदा रेलवे कनेक्सन नभएकोले हाम्रा नेपाली उत्पादन भारत पुग्दासम्म ढुवानी खर्च नै महँगो पर्न गइरहेको छ। भटमासको प्रशोधित तेल, सिन्थेटिक यार्न, खयर, पिना, चाउचाउ, पास्ता, सिमेन्ट, क्लिङ्कर जस्ता अनेकौँ स्वदेशी उत्पादन निर्यात भइरहेको छ। तर ढुवानी लागत बढी हुँदा प्रतिस्पर्धा र लाभ उठाउन उद्योगीलाई गाह्रो भइरहेको अवस्था छ। नेपाल इन्टरमोडल ट्रान्सपोर्ट डेभलपमेन्ट बोर्डको अध्ययन अनुसार पनि रेलवे मार्गबाट हुने ढुवानी ट्रकभन्दा करिब 40%ले सस्तो पर्न जान्छ। यसर्थ दैनिक 400देखि 500 मालवाहक गाडी भित्रिने यो नाका म्यानेज गर्न करिब 8देखि 9 किलोमिटर दूरीमा रहेको नौतनवा रेलवे कनेक्टिभिटी जोड्ने योजना भारतसँग कूटनीतिक पहल गरी तत्काल अघि बढाउन सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।